गुमनाम कांग्रेस महामन्त्री गगन थापा न सदनमा, न सडकमा, न मिडियामा, न औपचारिक कार्यक्रम समारोहहरूमा। आखिर कहाँ छन् गगन थापा र किन मौन? एक समय सडकमा गर्जिने, संसदमा सिंगो सत्ता ललकार्ने गगन थापा आज गुमनाम छन् अनि मौन छन्। त्यो मौनता सामान्य हुँदै होइन, यो एक प्रकारको भागाभागको अवस्था समेत हो। आखिर यो भागाभाग र गुमनाम किन त? विपक्षी दलहरूको सरकार विरोधी आवाज अनि मिडियाको धारिला प्रश्नहरूबाट भाग्नका लागि भइरहेको भागाभाग हो। अस्तिसम्म बाघ झैं गर्जने, सडकदेखि सदन र सिंहदरबारसम्मको नेतृत्व गर्न चाह राख्ने थापा अहिले गुमनाम छन्। संसदमा आक्कल झुक्कल देखिन्छन् तर बोल्दैनन्। संसदमा पुगिहाले पनि घोसेमुन्टो लगाएर केही बेर बस्ने अनि टाप कस्ने अहिले गगन थापाको विशेषता बनेको छ। एकछिनको उपस्थितिमा हाजिरी भर्ने अनि लुसुक्क गायब हुने शैलीमा उनी अब सांसद मात्र होइन, एक अर्धभूमिगत जस्तै देखिन थालेका छन्। उदाहरणका लागि आजको संसद बैठकलाई नै हेरौं। बैठक सुरु भएको झण्डै एक घण्टापछि संसदमा टुप्लुक्क आइपुगे आफ्नै पार्टीका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले करिब 40 मिनट संसदमा बोले। उनले बोलेको ध्यानपूर्वक सुनिरहे। विपक्षी दलहरूले बोलेको पनि करिब 40 मिनटसम्म सुने। 4 लाइन सिट पछाडि बसेका कांग्रेसकै अर्का सांसद चन्द्र भण्डारी अगाडि नै आएर गगन विश्वसँग कानेखुसी गरे अनि त्यहाँबाट विश्वप्रकाश शर्मा र गगन थापा दुवैजना एकाएक गायब भए। कांग्रेसतर्फका सांसदहरू बस्ने रो लगभग खाली भयो। यसरी गगन थापाको भागाभागको अवस्था छ। किन मौन छन्, किन गुमनाम छन् त गगन थापा? त्यसको जवाफ धेरै टाढा खोजिरहनु पर्दैन। सरकारमा आफ्नै पार्टी छ र त्यो सरकार काण्डै काण्डमा चुर्लुम्म डुबेको छ। भिजिट भिसा काण्ड, लिची बगैँचा काण्डदेखि कुलिङ पिरियड काण्डसम्म आइपुग्दा अक्सर मुद्दामा कांग्रेसको पनि मूलभूत संलग्नता छ। स्वाभाविक हो, बोल्ने हो भने आफ्नै सरकारको मुखुन्डो च्यात्नुपर्छ, आफ्नै नेताहरूमाथि प्रहार गर्नुपर्छ अनि गगनको क्रान्तिकारी बोली कुन मुखले निस्कोस् त? संसद भवन परिसरमा पनि सांसद थापाले प्रेस क्षेत्र पार नगरी वैकल्पिक ढोका प्रयोग गर्ने गरेका छन्, जसका कारण मिडियासँग प्रत्यक्ष संवादबाट पनि उनी टाढै देखिन्छन्। संसदको मूल गेटमा प्रतीक्षारत पत्रकारहरूलाई छल्ने उनको यस्तो व्यवहारले उनी हाल पूर्णत सार्वजनिक दबावबाट पन्छिन खोजिरहेका छन् भन्ने प्रश्न हुन्छ। अर्थात् आजकल मिडियाबाट बच्नका लागि पनि उनी सिधा सिधा बाटो हिँड्न छाडेका छन्। संसदमा मात्रै होइन, औपचारिक कतै पार्टी संगठनको कार्यक्रममा पुगे पनि मिडिया देख्न साथ गगनले बाहिरिनका लागि चोर बाटो खोज्ने गरेका छन्। सत्ताको दुरुपयोग, कुशासन, अनियमितता र भ्रष्टाचार विरुद्ध उच्च स्वरमा प्रस्तुत हुँदै आएका थापाले केही समय अगाडि रवि लामिछानेप्रति तीव्र आरोप लगाउने काम समेत गरेका थिए। सहकारी ठगको बिल्ला भिराउन उनले संसदमा हर तरह प्रयत्न गरे। विभिन्न फुलबुट्टा तथ्य तथ्याङ्कहरू पनि जोड्ने गरेका थिए र संसदीय विशेष छानबिन समिति गठन गरी रवि लामिछानेलाई दोषी करार गराउँदै लान्छनाहरू लगाउन पनि सफल भए। रवि अहिले सहकारी ठगी कसुरमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। तर अहिले आफ्नै दल सरकारमा रहेर काण्डमा मुछिँदा उनले उही मापदण्डका साथ आफ्ना सहकर्मीहरूलाई आलोचना गर्न सकेका छैनन्। यसले उनको आलोचनात्मक भूमिकामा प्रश्न चिन्ह खडा गरेको छ। भिजिट भिसा काण्डमा गृहमन्त्री स्वयं जोडिएको भन्दै विशेष गरी रासोपा र राप्रपाले संसद 2 महिनादेखि बहिष्कार गरिरहेका छन्। हरेक पटकको संसद बैठकको सुरुवातमै सरकारमाथि धारिलो प्रश्न र आलोचना गरेर सांसदहरू बाहिरिने गरेका छन्। त्यही चर्को आवाज सुन्न नसकेर पनि गगन थापा आजभोलि संसद बैठकमा ढिलो गरी उपस्थित हुने गरेका छन्। बिना कारण प्रचण्ड सरकार ढालेर कांग्रेस एमाले मिलेर अर्को नयाँ सरकार गठन गरेको थियो एक वर्ष अगाडि। त्यो सरकार ढाल्ने र बनाउने भूमिकामा म संलग्न छैन भनेका गगन थापा पछि उनै ओली सरकारलाई ब्याक सपोर्ट गर्न भनेर कोर टिममा बसे। केही सल्लाह सुझाव दिए जस्तो पनि गरे, तर ओलीले गगन थापा जस्ता फुच्चीहरूको सल्लाह किन मान्थे र टेर्थे। आफ्नै तालमा ओली सरकार हिँड्न थालेपछि गगन थापाले कोर टिमको भूमिका पनि निभाउन छाडे र पूर्णत गुमनाम बसिरहे। नेपाली कांग्रेस भित्रको गुटगत असन्तुलन र नीति निर्माण प्रक्रियामा प्रभाव जमाउन सकस महसुस गरिरहेका थापा राजनीतिक मौनता अपनाउँदै बसेको अनुमान पनि राजनीतिक वृत्तमा भइरहेको छ। तथापि संसदको प्रमुख प्रतिपक्षी दलका जिम्मेवार नेताका रूपमा महामन्त्री पदमा रहेर पनि गम्भीर विषयमा मौन रहनु जनउत्तरदायित्वको उपेक्षा हो भन्ने टिप्पणीहरू भइरहेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि लगभग गुमनाम अवस्थामै छन्। कहिले सगरमाथा चढ्ने, कहिले गीत गाउने, कहिले गीत लेख्ने। संगीत पाठशालादेखि संसदसम्मको भूमिकामा उनी ज्यादा मनोरञ्जनमा देखिएका छन्। संसदमा र पार्टीमा उनले पाएको जिम्मेवारीलाई पूर्णत निभाउन सकिरहेको छैन भनेर आलोचना भइरहेको छ।
रविको सहकारी काण्डका बेला मच्चिएका यी दुई भाइ अहिले गुमनाम अवस्थामा छन्। आज लामो समयपछि विश्वप्रकाशले संसदमा विशेष समय लिएर बोले। करिब 38 मिनेटको समयमा सरकारको पक्ष पोषण गर्नमै समय खर्च गरे। विपक्षी दलहरू रासोपा र राप्रपालाई निशाना बनाउन व्यस्त रहे। सरकारलाई खबरदारी गर्नु त कता हो कता, आफ्नै पार्टीका नेता गृहमन्त्रीको बचाउ गर्न अनेक तथ्य तथ्याङ्क भेला पारेर पोखरी धमिल्याउन खोजे।
यो रिपोर्टमा 5जना गृहमन्त्रीजीहरू विगतमा जो भन्नुभयो उहाँहरूको पालामा गएका भिजिट भिसामा गएका नागरिकहरूको विवरण छ। रासोपाको सभापति पछिल्लो 5 वर्षमा सबैभन्दा कम गृहमन्त्री बन्नुभएको रहेछ, 164-65 दिन। त्यसैले यो रिपोर्टमा पाँचवटै गृहमन्त्रीको सुरुवातको 150 दिनमा कति नेपाली भिजिट भिसामा बाहिर गए, औसत दैनिक कति गए भन्ने उल्लेख रहेछ। रामबहादुर थापा बादल जुन बेला गृहमन्त्री बन्नुभयो सुरुमा 150 दिनमा 2625 जना भिजिट भिसामा बाहिर गएका रहेछन्। त्यसलाई 150ले भाग गर्दा 17.5 औसत एक दिनमा निक्लिँदो रहेछ। बादलको पालामा भन्दा बढी बालकृष्ण खाँडको पालामा सुरुवाती 150 दिनमा 69,120 जना बाहिर गएका रहेछन्। दिनमा औसत निकाल्दै गर्दा 460.8 जना निक्लिँदो रहेछ। उहाँको पालामा भन्दा बढी नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा सुरुवाती 150 दिनमा 94,980 जना गएका रहेछन्। दैनिक औसत निकाल्दै गर्दा 633.2 हुँदो रहेछ। उहाँको पालामा भन्दा पनि बढी चाहिँ फेरि वर्तमान गृहमन्त्री रमेश लेखक बन्नुभएको बेला 150 सुरुवाती दिनमा रहेछ 1,12,965 र दैनिक औसत निक्लिँदो रहेछ 753.1 जना। सभामुख महोदय, रमेश लेखकको पालामा भन्दा पनि बढी सबैभन्दा छोटो अवधि गृहमन्त्री बन्नुभयो रवि लामिछाने। उहाँ गृहमन्त्री भन्नुभएको दुई पटकको सुरुवाती 150 दिन जोड्दै गर्दा दुवै पटकको सुरुवाती दिनहरूको हिसाब गर्दै गर्दा 1,16,205 जना 150ले भाग गर्दै गर्दा 774.7 जना चाहिँ यो अवधिमा चाहिँ भिजिट भिसामा बाहिर गएका रहेछन्। सभामुख महोदय, भर्खरै संसद बहिष्कार गरेर बाहिर जानुभएका साथीहरू मोटरमा सुन्दै हुनुहुन्छ या घरमा पुगेर सुन्दै हुनुहुन्छ, सरकारी रेकर्डहरू पल्टाएर हेर्नुहोला या गुगलमा सर्च गरेर हेर्नुहोला, त्यो पनि नपत्याए च्याट जिपिटीलाई सोध्नु भए पनि हुन्छ। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु। त्यसैले सभामुख महोदय, आवेगमा आएर विषयवस्तुलाई नहेरौँ। राजसभाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। केही दिन अगाडि सभामुख महोदय मसँगको कुराकानीमा राजसभाको एकजना साथीले भन्नुभयो, यो मानव तस्करीको विषय हाम्रा लागि माहौल तताउनका लागि अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई हामीले राम्रो अवसरका रूपमा लिएका छौँ उहाँले भन्नुभयो। त्यसैले मैले भनेको अतार्किक अडान छोड्नुहोस् भनेर। सजिलोको लागि सभामुख महोदय म सम्झाउन चाहन्छु, यो लेटरलाई प्रस्तुत गरेर सम्झाउन चाहन्छु, यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रासोपाकै साथीहरूको अडानको कारणले। यो त भन्नु भएन कि हामी मूलधारका दलहरूभन्दा फरक छौँ। त्यसैले मानव तस्करीको आरोप लागिसकेपछि, हस्ताक्षर गरेको यो कागज नै भेटिसकेपछि हामी उहाँलाई राजीनामा गराउँछौँ भनेर रासोपाका साथीहरूले त भन्नु भएन। सभामुख महोदय, नैतिकताको प्रसङ्ग उहाँहरूले त्यसमा त जोड्नु भएन। अहिले विश्वप्रकाशमाथि आरोप लाग्दै गर्दा राज्य प्रकाशले राजीनामा दिनुपर्छ भनेर जिरह त निकै दिनसम्म गर्नुभयो। यद्यपि सभामुख महोदय, नैतिकताको प्रश्न उठाइराखेर म आदरणीय मित्रहरूलाई धेरै अप्ठ्यारोमा पार्न चाहन्न। सभामुख महोदय, म सम्झन्छु एउटा देशको घटना। आम निर्वाचनको बेलामा एउटा राजनीतिक दलको घोषणापत्र लेख्ने 51 जनाको समितिमा 43 नम्बरमा रहेका एक व्यक्ति त्यही 5 वर्षको अवधिमा अर्कै दलको घोषणापत्र च्यापेर संसदमा प्रवेश गर्छन्, प्रवेश गरेका छन्, प्रवेश गरेका रहेछन्। क्षमा चाहन्छु, मैले त्यो देशको नाम पनि बिर्सेँ, त्यो दलको नाम पनि बिर्सेँ, ती उछलकुदवाला मित्रको नाम पनि बिर्सेँ। तर यतै कतै नेपालभित्रै कसैको जीवनमा मेल खान गएमा म क्षमा चाहिँ माग्न चाहन्न। सभामुख महोदय, मैले आज उठाएको यो प्रसङ्ग सुनेर भरे साँझको जलपान केही अड्कियो भने भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ। सभामुख महोदय, मात्रै यति मात्रै आग्रह गर्न चाहन्छु, नयाँ दलले हामीभन्दा बढी नयाँ संस्कार प्रस्तुत गर्ने प्रयास गरोस्, बोल्नुहोस्, आफैभित्रका त्रुटि, कमजोरी र गल्तीहरूका विरुद्ध पनि बोल्नुहोस्। सुन्नुहुन्छ? आफ्नै पार्टी सहभागी रहेको सरकार छ, सरकारलाई सफल बनाउनुहोस्, वर्तमान प्रधानमन्त्रीलाई सफल बनाउनुहोस्, यसमा दायाँ बायाँको केही पनि कुरै छैन। तर पनि आफ्नै सरकारलाई पनि मोड मोडमा प्रश्न गरेका छौँ हामीले। सरकारलाई प्रभावकारी बनाउन निरन्तर सुझाव र दबावको भूमिका निर्वाह गरिरहेका छौँ हामीले, प्रश्न गरिरहेका छौँ हामीले। रासोपाका साथीहरूले सुन्नुभयो, कुलमान घिसिङको प्रकरणमा बोलेको पनि पक्कै सुन्नुभयो, सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास गर्न सकिन्न भनेको पनि सुन्नुभयो। अब थप सुन्नुहोस् सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यू सभा स्वदेश फिर्ता हुनासाथ सहकारी पीडितलाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रक्रियामा अविलम्ब गति बढाउनलाई ध्यान आकर्षण गराउन चाहन्छु। अध्यादेश हुँदै संसदबाट यस सम्बन्धी मार्ग प्रशस्त भइसकेको छ, तर ढिलाइ किन हुँदैछ म सोध्न चाहन्छु। गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए, तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? उनी भागे यता नेपालमा 3 जना गृहमन्त्री बन्नुभएछ। हाम्रो कूटनैतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौं नेपालीलाई ठगेको टिमको उपनायिकालाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ। सम्माननीय सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, हमासको कब्जामा रहेका विपिन जोशीलाई कब्जाबाट मुक्त गराएर बाटो हेरिरहेका आमा बाबाको आँगनी र उनको अँगालोमा पुर्याउने प्रक्रिया, कूटनैतिक प्रक्रिया अहिले कहाँ पुगेको छ, प्रगति के हुँदैछ? म यहाँ मार्फत माननीय परराष्ट्र मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। खेतीको बेलामा पोहोरभन्दा मल बढी गाउँ पुगेको खबर हामीले पायौँ, तर अझै पनि कैयौँ किसानले पर्याप्त मल पाएनन्। कतिपय ठाउँमा मल लिन किसानहरू लाइनमा लागेको भिडियो हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ। यहाँ मार्फत म माननीय कृषि मन्त्रीजीलाई सोध्न चाहन्छु, मलको दीर्घकालीन हलका बारेमा कृषि मन्त्रालय केही नयाँ सोच्दैछ कि पिछले साल जैसी थी अगले साल वैसी ही भन्ने गीत गाएर बस्ने हो हामीले? सभामुख महोदय, यहाँ मार्फत म शिक्षा मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। हात्ती छिरेर पुच्छर अड्किए जस्तो किन भएको छ शिक्षा विधेयक? संसदको यो अधिवेशन सकिएर गाउँ फर्किएर जाँदै गर्दा प्रत्येक माननीय सदस्यले शिक्षक मित्रहरूको हातमा उपहारका रूपमा दिन सक्ने गरी थप तदारुकता बढाउनका लागि म ध्यान आकर्षण गराउन चाहन्छु। माननीय स्वास्थ्य मन्त्रीजीलाई म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। बिमाको कागज बोकेर अस्पताल छिर्ने नागरिकले सहज सुविधा होइन, झन्झट बेहोरिरहेका छन्। सोध्न चाहन्छु, बिमाको सफलताका लागि जे जस्ता चुनौती छन् तिनलाई चिर्नका लागि बनाइएका कार्ययोजनाहरूको प्रगतिको अवस्था के छ? माननीय पर्यटन मन्त्रीजीलाई म गम्भीर ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु। अरबौं रुपियाँ खर्च गरेर अरबौं रुपियाँको ऋण र धन बोकी राखेर भैरवा र पोखरामा हामीले अन्तर्राष्ट्रिय विमानस्थलहरू बनायौँ। आज ती विमानस्थलहरू सुचारू हुन सकिरहेका छैनन्। भैरवा र पोखराका नागरिक आफ्ना सहरहरूको व्यापार व्यवसाय र जिन्दगीलाई गुलजार बनाउन सरकारको सबल कदमको प्रतीक्षा गरिरहेका छन्। सरकारले भिन्न रणनीतिक योजना बनाएर जाने सन्दर्भमा के गरिरहेको छ?
यी दुई नेता न संसदमा देखिन्छन्, न औपचारिक कार्यक्रमहरूमा, न टेलिभिजनका अन्तर्वार्ताका सिरिजहरूमा, न पत्रकारहरूको साक्षात्कारहरूमा। मूलत गुमनाम गगन थापा अनि विश्वप्रकाश शर्माहरू।